फाइनल्ली म चाहिँ आज काममा हिँडेको। नाइट कामको पहिलो अनुभव है। नाइट काम गरेको थिएन मैले, डे काम मात्रै गरेको थिएँ। आज मेरो नाइट कामको सिफ्ट थियो, पहिला गरेको ठाउँमा होइन अर्को ठाउँमा। त्यही भएर म चाहिँ जाँदैछु होइन। हेर्नु न कति धेरै यहाँ गाडीहरू पुरा लाइन लगाएर राखेको छन् क्या। हाम्रो नेपालमा जस्तो भएको भए पुरा पछाडिको गाडीले हर्न हानेर त्यहाँ टुँ गरेर लास्ट गर्थ्यो होला। यहाँ चाहिँ त्यस्तो हुँदैन कि, पुरा सिस्टममा हुन्छ नि। यति ग्याप हुन्छ, सबै गाडीको त्यति त्यति ग्यापमा रोकिरहेको हुन्छ क्या। पुरा यति धेरै लाइन छ यो, यति धेरै लाइन छ यहाँदेखि। म तपाईँहरूलाई पुरै यस्तो यो लाइन त कति छ यता पछाडि कहाँबाट छ भनेपछि यस्तो पुरा यस्तो यो ग्यापमा हुन्छ क्या। हाम्रोतिर नेपालतिर भएको भए त पुरै ओभरट्याक गरेर अगाडि गएर हर्न हानेर लास्ट हुन्थ्यो होला। तर यहाँ चाहिँ त्यस्तो हुन्न क्या, एकदम सिस्टममा हुन्छ क्या। हर्न भन्ने त बजाएको सुन्दै सुनिन्न। टक्क एउटा गाडी रोक्यो भने अर्को गाडी पनि टक्क रोक्छ। त्यो भएर आज चाहिँ म हिँडिरहेको छु है, म चाहिँ हिँडिरहेको छु। भर्खर के गर्नु, नेपालको 3:30 भयो होला। ए होइन, 3:30 नै भएको छैन हो, 3 बजेर कति 15, समथिङ 3:15 भयो होला। यहाँ अब साँझ परिसक्यो। टक्क झोला बोकेर सुई सुई हिँडिदिने हो। टक्क बेलुका 10 बजीदेखि, राति 10 बजीदेखि काम छ मेरो, भोलि बिहान 6-7 बजीसम्म। कति धेरै जाम हो के। केटाहरूलाई खासै मैले फोन सोन गर्न पाएको छैन केटाहरू, हेर तिमीहरूलाई होइन, म एकदम बिजी छु कि अहिले। बिजी भएर खासै मैले फोन सोन गर्न पाएको छैन। हेर केटा, मैले जुङ्गासुङ्गा सब काटेँ होइन, के गर्नु, यहाँ पाल्न पाइन्न, नेपाल जस्तो होइन, राख्न दिँदैन। त्यही भएर जुङ्गासुङ्गा सब, जुङ्गा दारी सारी सब काटेर हिँडिरहेको छु केटा म। यो जाम अझै पनि सकिएको छैन है। जाम अझै सकिएको छैन, वहाँसम्म छ कि। टक्क यहाँ फेरि साइकलमा सुई सुई एकदम धेरै यहाँ साइकल चल्छ क्या, त्यही भएर जाम चाहिँ पुरा यहाँबाट परेको हो क्या। यहाँ पनि अगाडिसम्म रहेछ हो, हिजो त यहाँसम्म मात्रै थियो जाम, आज त अगाडिसम्म रहेछ यार। टक्क यो चाहिँ सानो पुल, जताततै। ऊ यार आज पानी पर्ला जस्तो गरिरहेछ, बादल लागिरहेछ। मैले चाहिँ छाता ल्याएन। यहाँ चाहिँ रुल चाहिँ खतरा हुन्छ क्या। यो टक्क यो हरियो बत्ती बलेको छ भनेपछि हिँड्न पाइन्छ, होइन भनेपछि हेर्न यो टक्क हरियो बत्ती बलेखा हिँड्न पाइयो, नत्र भने यहाँ रातो बत्ती बलेखा भनेपछि हिँड्न पाइँदैन के। खतरा रुल्स हुन्छ यहाँ त। केही यहाँ गाडी साडी केही आएको छैन भने पनि, गाडीहरू केही पनि आएको छैन, बाटो एकदम खाली छ भने पनि त्यो रातो बत्ती बलेको बेला चाहिँ हिँड्नै पाइँदैन क्या। टक्क यहाँ चाहिँ पुल है यो पुल, यो तल नदी छ यहाँ, म नदी देखाउँछु है। यो चाहिँ टक्क नदी है। माछा यति धेरै छ नि यसमा माछा। टक्क हाम्रो यो नेपालमा यो नमस्तेको टावर जत्रो त यहाँ यार बिजुलीको टावर छ, बिजुलीको पोल छ हो। नेपालमा यतै त हुन्छ त टेलिकमको टावर। माछा बहुत छ यार यसमा। यहाँ चाहिँ माछा मार्न दिन्न क्या होइन, त्यही भएर पनि होला माछाहरू धेरै छ कि, भक्लाक भुक्लुक आएको हुन्छ माथि।
चाहिँ यो रातो बलिरहेको छ, त्यही भएर मान्छेहरू हिँडेको छैन नि त, यहाँ यस्तो रोकिरहेको छ यो मान्छेहरू, त्यसमा रातो बलिरहेछ क्या। टक्कै यो मान्छेको चित्र छ, यो झिपझिप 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 गऱ्यो टक्क, त्यसमा हरियो बलेपछि हामी क्रस हुन्छ। यो रातो बल्दा बल्दै हिँड्न पाइँदैन हो, हरियो बल्यो नि त, अनि हामी चाहिँ हिँड्न पायौँ है। रातो बले बेला हिँड्न पाइँदैन। म चाहिँ टक्क स्टेसनमा पुगेको, केटाहरू यहाँ आइसकेका छन् रे, भित्र गइसक्यो कि बाहिर वेट गरेर बसिरहेछन्, फोन गर्छु एकचोटि। स्टेसनमा चाहिँ म पुगेँ ल, यहाँको स्टेसन म देखाउँछु, यहाँको स्टेसन पनि टक्क लागेर म स्टेसनमा पुगेँ। म चाहिँ टक्क अब स्टेसनमा जान लागेँ है। टक्क लिफ्ट चढेर यहाँ चाहिँ जाने। माथि छन् अलिक केटाहरू, माथि वेट गरिरहेछन् रे। सुइगामा पैसा छ कि नै हेर्नुपर्छ, फेरि हाल्नुपर्छ, छैन भने टक्क 6 बजेर के भन्छ ल म पुगेको ल।
希望のボタンを押 してください。
यहाँ चाहिँ यस्तो सिस्टम हुन्छ कि टक्क यहाँ यो हाल्यो भने यहाँ माथि पैसा देखाइदिन्छ कि कति रुपियाँ छ भनेर यो सुइगामा। टक्क यो सुइगा भयो होइन, यो तानेपछि चाहिँ
IC カードを抜き取られたため取り消 します。
देखाउँदैन। टक्क यो सुइगा यहाँ हालेपछि
最初からやり直し、ご希望のボタンを押 して ください。
माथि यस्तरी पैसा देखाइदिन्छ, 2778 रुपियाँ भनेर देखाइदिन्छ कि सिस्टम। टक्क छिर्ने बेला चाहिँ यसमा देखाइदिएपछि निक्क गऱ्यो, यहाँ पैसा देखायो। ल स्टेसनभित्र छिरियो। अब यति भएपछि झन्डै ट्रेनमा 2 घन्टा 1.5 घन्टा हिँडेर हामी स्टेसनमा आइपुग्यौँ। अब टक्क यहाँ आइपुग्यौँ हामी। झिलिमिली झिलिमिली भइरहेछ, किनकि ट्रेनभित्र भिडियो बनाउनु मिल्दैन कि बोल्न मिल्दैन, त्यही भएर मैले भिडियो बनाएन। अहिले चाहिँ बाहिर निक्लिसक्यौँ। अब यहाँ एकछिन बसेर गाडी आउँछ भनेको छ, गाडीमा जाने हो। कोप्रा ग्याङ केटाहरू पनि छन् है, केटाहरू पनि छन्, सँग जाने हो यात्रा। टक्क हाम्रो यात्रा गाडीमा हुने भइरहेछ है।
फरारीमा फरारी। हामी बुलेट ट्रेनमा चढे, ए बुलेट गाडीमा, जापानको बुलेट गाडीमा सर हावा खाँदै एसी खाँदै हामी चलिरहेका छौँ हाम्रो कामतर्फ। तपाईँहरू पनि हेर्दै गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। टुन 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 टेस।
फाइनल्ली आजको हाम्रो नाइट काम भनेको यही हो। के त भन्दाखेरि यस्तो यो स्टिकरहरू छ नि, यो स्टिकरहरू यहाँ एउटा ठुलो कार्यक्रम रहेछ, अनि त्यसको लागि यो सिट नम्बरहरू टालेको छ के। यता माथितिरको लगभग आधा भ्याइयो, अनि यतातिरको यो छ होइन, यो सिट नम्बर उक्काउने र अनि यो कुर्सीहरूलाई एक ठाउँमा टक्क राख्ने के, धेरै नै छ। यो यता पछाडिको यो पर परसम्मको यो सेतो सेतो कुर्सीहरू पनि हो, यतातिरको यो कुर्सी पनि हो, यो पुरै हो। यो यताको यो पुरै यो समुद्र हो, यो चाहिँ पुरै समुद्र हो, यो समुद्रको छेउ हो यो। म टक्क यो समुद्र भोलि बिहान उज्यालोमा पनि देखाउँछु। लगभग यहाँको चाहिँ अब 1:30 भइसक्यो है, यहाँको 1:30 भइसक्यो। यहाँ टक्क हामीलाई यहाँ क्युके दिएको थियो के, ओ साथीहरू त्यहाँ छन्, धेरै छ है यो कुर्सी त, लगभग 8-10 हजार नै होला। टक्क लगभग अलिकति मात्रै गरेको छौँ। आज रातभरिको काम चाहिँ यही हो। जति छिटो भ्याए पनि फेरि आफैहरूलाई है, हामीहरूलाई नै हो। जति छिटो यो सकेर मात्रै जाने हो कि, सकेर मात्रै जाने हो यो हामी। जति छिटो सक्यो त्यति हामीलाई नै फाइदा हो ल। यो साइडमा चाहिँ पुरै यो प्लास्टिकको कुर्सीहरू छ है। यो यता यो प्लास्टिकको कुर्सी हो, यो यता चाहिँ यो यता छुट्टै कुर्सी हो, यो चाहिँ प्लास्टिकको कुर्सी हो। यता यता कुर्सीहरू छ।
यो चाहिँ स्टिलको कुर्चीहरू हो। अब हल्का टाइम लाग्ने भनेको हामीलाई यो स्टिलको कुर्चीहरूमा मात्रै हो, यो प्लास्टिकको कुर्चीमा एकदम छिटो भइहाल्छ। फाइनल्ली हाम्रो काम भ्याइयो है। हामीले रातभरि यो गरेको काम यो हो। यताबाट टक्क त्यो त्यति उताको कुर्ची चाहिँ हामीले बनाएर भ्याएनौँ, यो यताको पनि यो राखेर भ्याएनौँ, यति गरेको हो यो हामीले। अब टक्क यहाँ चाहिँ यस्तो पुरा माछा मारिरहेछन् के जपनिजहरूले, माछा मारिरहेछन् यहाँ। टक्क यो पुरा यो चाहिँ यो ऊ हो के नदी। अब टक्क हामी चाहिँ लाग्यौँ ल। टक्क म चाहिँ अब काम गरेर अब रुम पुग्न थालेको। नन स्टप हिजो नाइट काम हान्ने हो 10:30 बजेदेखि, खास त 10 हो, खास त 10 हो होइन। जाँदा जाँदै बाटोमा गाडीमा जाम पऱ्यो के, 10:30 बजे पुगेको थियौँ। बिहान 6:30 7 बजेसम्म काम गरियो। अहिले चाहिँ अब रुम पुग्न थालिसकेँ है म। केटाहरू चाहिँ सुतेकै होला न यति बेलासम्म। लगभग कति बज्यो, 9:30 भइसक्यो। केटाहरू मस्त सुतिरहेको हुन्छन् फेरि। टक्क म पनि अब निन्द्रा लागिरहेको छ के हेर्नु, जाममा सुत्दिन्छु म पनि। हिजो पनि गाडी यति जामै थियो, आज नि यति जाम छ यार। दुई चार दिन भयो लास्टै जाम हुन थालेछ कि बाटोमा। च्याप्प जाने, केटाहरू उठेछन् भने खाना बना होलान्, नत्र भने थुपुक्क सुत्दिने। पछि केटाहरूले खाना बनाउँछन्, खाना उठ्ने। ओके, म चाहिँ कामबाट फर्किसकेको होइन, अब रुम पुग्न पुग्न आँटेको ल।